नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज दशैंको फुलपाती, पक्कै पनि फुलपाती भित्र्याउनु भयो होला। तपाईले आफ्ना कामहरू गरिरहँदाखेरि नेपाली सिनेमाको लागि पनि समय छुट्याइदिनु भएकोमा धन्यवाद। आजबाट रिलिजमा आएका 3 सिनेमाको व्यापार कस्तो छ, दर्शक प्रतिक्रिया कस्तो छ, दर्शकले के भने, कलाकारहरू हलमा पुगेर के भने, सबै चिजहरू आजको कार्यक्रममा हामी देखाउँछौँ र कुन सिनेमाको ओपनिङ कस्तो छ त्यसको बारेमा पनि विवेचना गर्नेछौँ। तर नेपाली सिनेमा हेर्नको लागि हलसम्म पुग्नु भएको छ, आफ्नो तरिकाले प्रतिक्रिया दिनुभएको छ, समय छुट्याउनु भएको छ, यसका लागि दर्शकहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो व्यस्त समयमा पनि हिट नेपालको चियो चर्चालाई तपाईँले दिनुभएको अथाह प्रेमको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, आजबाट चलचित्र माइतीघर रिलिजमा आएको छ। प्रचार प्रसार चर्को रूपमा गरिएको र दर्शकहरूले यो सिनेमालाई निकै नै मन पराउँछन्, पारिवारिक सिनेमा हो भनेर पनि प्रचार गरिएको चलचित्र माइतीघर आजबाट देशका 200 भन्दा बढी पर्दामा रिलिज भयो। तपाईँ जानकारी गरौँ, आज बिहानैबाट दर्शकहरूको हलमा चाप राम्रो छ। माइतीघरले बिहान 7 बजेबाट नै दर्शकहरूलाई हलमा राम्रैसँग फर्काएको छ। 5 बजेका सोमा पनि दर्शक ठिकठाक पुग्नु भएको थियो। तपाईँ जानकारी गरौँ, चलचित्र माइतीघर जसलाई मिलन तामाङले निर्देशन गरेका हुन्, रोहित अधिकारी यो फिल्मका निर्माता हुन्। दर्शकबिन, चलचित्रमा केदार प्रसाद घिमिरे, प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, शिशिर वाङदेल, युवराज लामा, बुद्धि तामाङ लगायत कलाकारको अभिनय छ। र माइतीघर हेरेपछि दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभयो त? कतिपय दर्शकहरूको त आँखाबाट आँसु आयो, आफ्नी आमालाई सम्झिएर, आफ्नो माइतीघर सम्झिएर। एकछिन तपाईँ यहाँ हेर्नुहोस् त दर्शक प्रतिक्रिया।
माइती घरको याद पनि आयो होला, याद आयो।
एकदमै
महिलाहरूको लागि विशेष माइती घर एउटा आफ्नो घर होइन, अझ रोइरहनु भएको छ है, आमाहरूलाई सम्झिरहनु भयो होला अहिले होइन? हुनुहुन्न, बित्नुभयो। कस्तो हुनुहुन्थ्यो आमा अलिकति याद छ? कसरी माया, किनभने बुहारी भइसके पछाडि आमा, सासु आमाको माया त पाइन्छ होला, तर आफ्नो आमा जस्तो त अलिक पाइँदैन होला नि त होइन? धेरै याद आउँछ होला
धेरै धेरै रोयो
है। Take care.
याद आएर कस्तो हजुर, एकदमै राम्रो माइती घर सम्झने त्यही त भने हो नि, त्यही
रुनुभयो है। महिलाहरूलाई धेरै पीडा हुन्छ होला माइती घर छोडेर आउँदाखेरि। के के कुरा सम्झना आयो माइती घरको, एकचोटि सुनाउन तपाईँहरू।
बचपनदेखि बच्चादेखिको सबै कुरा सम्झने होइन होइन होइन, रो छैन लाग्यो।
सम्झे है, अझै रोइरहनु भएको छ है,
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। आमालाई कस्तो लाग्यो? माइती घर याद आयो? याद आयो। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? माइती घर याद आयो है?
माइती याद आएर रोयो पनि।
तपाईँलाई कस्तो लाग्यो?
राम्रै छ, याद आयो नि, बुढी भइसक्यो, माइतीमा जानुपर्छ के।
माइती घर याद आयो? कस्तो लाग्यो?
राम्रो छ,
राम्रो छ। कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो हजुर तपाईँलाई पनि कस्तो लाग्यो?
विजयादशमी है।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो, फ्यान्टास्टिक।
हो, कस्तो लाग्यो?
हाँसो पनि रुवासो पनि राम्रो।
छोरीहरूले पनि बुवा आमाको इज्जतको लागि राम्रो राम्रो भन्नुभएको
कस्तो लाग्यो? माइतीको याद आयो होला नि, उहाँ त अझ रोइरहनु भएको जस्तो है। कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो? अलिकति आउनु।
एकदम राम्रो लाग्यो मलाई यो फिल्म हेरेर, म धेरै रोएँ यो फिल्मले।
माइती घर याद आयो? धेरै।
दर्शकहरूले निकै नै राम्रो प्रतिक्रिया दिनुभयो, भावुक प्रतिक्रिया दिनुभयो र यो सिनेमा पारिवारिक छ, तपाईँलाई हेर्दाखेरि मजा आउँछ। केदार प्रसाद घिमिरेको कमेडीले बेला बेलामा चटनीको काम गरेको छ। उनले सिनेमामा ल अलिकति स्लो भयो कि भन्ने बेला टक्क केदार प्रसाद घिमिरे आउँछन् र उनले आफ्नो कमेडीबाट जुरुक्क फिल्म उठाइदिन्छन्। दर्शकबिन, यो सिनेमा तामाङ कल्चरसँग पनि रिलेटेड छ। तामाङ कल्चरमा बिहे कसरी हुन्छ भन्ने कथालाई पनि यसले मजाले देखाएको छ। तपाईँलाई जानकारी गराउँछु, तपाईँ आफ्नो परिवारसँग गएर फिल्म हेर्नुभयो भने तपाईँलाई कमेडीले पनि मजा आउँछ, धीरज र प्रकाश सपुतको टकरावले पनि तपाईँलाई मजा आउँछ। त्यसपछि गएर केदार प्रसाद घिमिरेले त यति धेरै हँसाउँछन् कुरै नगर्नुहोस्, र क्लाइमेक्सले रुवाउँछ पनि। तपाईँलाई क्लाइमेक्समा यो सिनेमाले मन छुन्छ। एउटा नारी आफ्नो माइती घरबाट बिदा हुँदै गर्दाखेरि त्यो माइती घरको परिवारको पीडा कस्तो हुन्छ भन्ने कुरा पनि यो फिल्मको क्लाइमेक्समा देखिन्छ। त्यस कारणले गर्दा दसैँमा माइतीघर तपाईँहरूको लागि एउटा विशेष ट्रिट बन्न सक्छ। हामीले माइतीघरका बारेमा यसका दर्शकहरू, यसका कलाकारहरूले के भने त्यो प्रतिक्रिया तपाईँलाई हिट नेपालमा पुरा भिडियो हालिसकेका छौँ। तल मैले लिङ्क पनि प्रस्तुत गरेको छु। दर्शकवृन्द, माइतीघरले आज राम्रो ओपनिङ गरेको छ। फिल्मको वर्ड अफ माउथले अझै यसलाई माथि लैजान्छ भन्ने मलाई लाग्छ। तपाईँले माइतीघर हेर्नुभएको छ भने कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँलाई माइतीघर हेर्नु भएको छैन भने हेर्नुहोस्, परिवारसँग हेर्नुहोस्, तपाईँलाई मजा आउँछ। दर्शकवृन्द, दर्शकवृन्द, आजबाट रिलिजमा आएको अर्को चलचित्र हो बलिदान। बलिदान सिनेमाको हाइप कति थियो मैले भनिराख्नु पर्दैन, हिजोसम्म हामीले चर्चा परिचर्चा गरेका थियौँ। र आज नायक समीर भट्टको क्रेज भने गजब देखिएको छ। समीर भट्टकै कारणले गर्दा बलिदानले आज बिहानबाट बेलुका 11:55 सम्मका सोहरूमा दर्शकको उच्च साथ पाएको छ। मलाई लाग्छ धेरै हलमा 100%, बिहानी सोमा 50-60%, दिवाबाट 80-90 हुँदै यो सिनेमाको 100% अकुपेन्सी छ। सिनेमाले यसलाई आज एकदमै राम्रो व्यापार गरेको छ, आक्रामक व्यापार भन्छौँ नि हामी, त्यो खालको व्यापार गरेको छ। र समीर भट्ट किन नेपाली सिनेमाको नयाँ स्टार हुन् भन्ने कुरा उनले आफ्नो यो फिल्मबाट पनि पुष्टि गरिदिएका छन्। सन्तोष सेनको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ ऋचा शर्मा, सौगात मल्ल, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय लगायत कलाकारको अभिनय छ। अब सिनेमा हेरेपछि दर्शकले के भन्नुभयो तपाईँलाई म यहाँ देखाउँदैछु।
एकदमै राम्रो छ, धेरै राम्रो छ।
ओके, कस्तो लाग्यो दाइ तपाईँलाई?
एकदमै ठिक छ। हाम्रो एक्सन किङ भन्दा नि अब नयाँ दिनुपर्छ, पावर स्टार भनेर दिनुपर्छ है।
ओके,
एकदम
एक नम्बर डायलग चाहिँ यो आमाको लागि यो ज्यान बलिदान।
डायलग डायलग डायलग
नेपालमा फर्स्ट टाइम यतिको फिल्म फर्स्ट टाइम हेरेँ, एकदम जय बलिदान।
ओके, के भन्नुहुन्छ?
एकदम दामी बलिदान, यो दसैँ बलिदान।
ओके, कस्तो लाग्यो हजुरलाई? कुन चाहिँ पार्ट मन परेको?
समीर सरको चाहिँ राम्रो छ, एक्सन
ओके, कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ। नेपाली नेपाली फिल्म यतिको पनि धेरै ठुलो कुरा हो। यस यतिको फिल्म हामीले अहिलेसम्म नेपाली फिल्म हेरेको छैन।
एकदम वाउ नै छ हैन?
एकदम वाउ छ।
ओके, ल बाटो पनि छोडिदिँदै पनि जानु होला।
दर्शकहरूले सिनेमा हेरेर एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। अझ देश प्रेमले एकदमै ओतप्रोत हुने फिल्म भनेर पनि प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रियाबाट नायक समीर भट्ट पनि उत्साहित छन्, नायिका ऋचा शर्मा पनि उत्साहित छिन्, त्यस्तै गरी सन्तोष सेन निर्देशक पनि उत्साहित छन् र बिचरा गोविन्द साईले त 2 करोडभन्दा माथिको ओपनिङ गर्छ आज फिल्मले भनिदिएका छन्। दर्शकवृन्द, अब हेरौँ फिल्मले कति ओपनिङ गर्छ त्यो भोलि थाहा भइहाल्छ। तर चलचित्रबाट पाएको प्रतिक्रियाले समीर भट्ट र सन्तोष सेन भने उत्साहित छन्। एकछिन यहाँ हेर्नुहोस्।
प्रतिक्रिया त एकदमै राम्रो छ। मान्छेहरू के भन्ने, यो शब्दलाई म शब्दमा बयान गर्न मिल्दैन। यो चिज, त्यो चिज भनेको अनुभव गर्ने चिज हो होइन। त्यही भएर पनि म थिएटरमा आएको थिएँ। मलाई एकदमै रमाइलो लाग्छ उहाँहरूसँग बस्न, फोटो खिच्न, एकदम खुसी छु।
ओके, हजुरको क्यारेक्टरलाई हेरेर चाहिँ धेरैजनाले चाहिँ अब देशप्रेमी हुनुपर्छ भन्ने भाव चाहिँ झल्काएर जानुभयो कि कस्तो लाग्यो उहाँहरूको यस्तो खालको पोजिटिभ प्रतिक्रियाले चाहिँ तपाईँलाई कस्तो कतिको ऊर्जा दिइरहेको छ?
एकदमै ऊर्जा दिइरहेछ। पक्कै पनि एउटा कलाकार भएपछि त्यो चिज यदि मैले कन्भिन्स गर्न सकेँ भने स्क्रिनमा, त्यो मेरो लागि सबैभन्दा ठुलो जित हुन्छ।
हामीले कस्तो काम गऱ्यौँ, मलाई त कस्तो भन्दाखेरि चाहिँ हाउसफुल भन्दा पनि दर्शकको उपस्थिति भन्दा पनि कस्तो फिल्म बनाइएछ त। आफ्नो फिल्म त जसले पनि राम्रो भन्छ, राम्रो लाग्छ आफूलाई, तर दर्शकको प्रत्यक्ष मन चाहिँ एक एकजनालाई के साँच्चीकै भन्नुहोस्, तपाईँले त म नराम्रो कमेन्ट भन्नुहुन्छ भने म त्यसलाई आगामी दिनमा सुधार्न सकुला, तर रिभ्यू चाहिँ मलाई चाहिँ साँच्चीकै दिनुहोस् भनेपछि मैले चाहिँ 100मा 100 यति रुनु भयो क्या, हक गरेर रुनु भयो। यस्तो आमाहरू त झन् धेरै नै चाहिँ एकदमै कस्तो आमाको लागि कस्तो यो त्याग तपस्या, एउटा छोराले आमाले पनि छोराको लागि त्याग तपस्या, त्यो खालको रिभ्यू आएपछि चाहिँ म त अहिले त अब शब्दमा बयान गर्न सकिँदैन। अब दर्शकहरूको माया उपस्थितिले नै अब हामीलाई विश्वास गर्नुहुन्छ भन्ने त जनाइसक्यो। अब हाम्रो फिल्मले नै बोल्छ कि, हामीले भनिरहनु पर्दैन, दर्शकले आफै पब्लिसिटी गरिसक्नु भएको छ सोसल मिडियामा एभ्रिवेयर। बलिदान चाहिँ अहिलेसम्मकै एउटा चाहिँ यो भनेर चाहिँ भनिराख्नु भएको छ, त्यो नै हाम्रो लागि चाहिँ खुसीको कुरा हो।
दर्शकवृन्द, हामीले बलिदानको हल रिपोर्टको पुरा भिडियो हिट नेपालमा प्रस्तुत गरिसकेका छौँ, तर लिङ्क प्रस्तुत गरेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। तर बलिदानले दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाइरहँदाखेरि यसको ओपनिङ चाहिँ आक्रामक हुने देखिएको छ। हेरौँ भोलिबाट सिनेमाको व्यापार कस्तो हुन्छ, तर बलिदानको जुन हाइप थियो त्यो हाइप अनुसारको ओपनिङ भने भएको छ। दर्शकवृन्द, आजबाट रिलिजमा आएको अर्को चलचित्र हो हरिबहादुरको जुत्ता। र म एउटा कुरा तपाईँलाई भन्छु, हरिबहादुरको जुत्ता सुरुवातको दिनमा अझ भनौँ चर्चा परिचर्चा हुँदाखेरि त्यो धेरै हाइपमा थिएन। यसलाई लिएर यो त थर्ड नम्बरमा आउँछ भनेर धेरैले चर्चा परिचर्चा गरेका थिए। तर हरिबहादुरको जुत्ताको आजको व्यापार गजब छ। सिनेमाले मर्निङ सोदेखि दिवा हुँदै बेलुकी र रातिका सोसम्म दर्शकको उच्च प्रतिक्रिया सँगसँगै हाउसफुलको व्यापार गरिरहेको छ र सिनेमाको सोजहरू पनि बढेका छन् भोलिको लागि भन्ने मैले खबर पाएको छु। यो खालको रेस्पोन्स छ हरिबहादुरको जुत्ताको। र दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र जहाँ तपाईँले सरोज ओली र मोहित वंश आचार्यको निर्माण भेट्नुहुन्छ। सिनेमामा हरिवंश आचार्य छन्, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, प्रकाश सपुत मुख्य भूमिकामा छन्। दर्शकवृन्द, हरिबहादुरको जुत्ता हेरेर दर्शकहरूले के भन्नुभयो एकछिन तपाईँलाई म यहाँ देखाउँदैछु।
एकदम रमाइलो लाग्यो।
फिल्ममा राम्रो कि रियलमा राम्रो?
मेरो मतलब मैले उहाँको कति सिरियलहरू पनि हेरेको छु, मेरो आदर्श व्यक्ति पनि हो।
ओहो, कस्तो लाग्यो?
एन्डिङ एकदम बेस्ट।
है, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम चिज।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ। यो जस्तो फिल्म एकदम हाउसफुल हुनुपर्छ, राम्रो।
है, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो लाग्यो।
के कुरा मन पर्यो? एकदम राम्रो, सुपर।
एकदम राम्रो छ।
कस्तो लाग्यो?
धेरै
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
हरिबहादुरको जुत्तालाई पनि दर्शकहरूले मन पराउनु भएको छ। तपाईँलाई हामी सबै सिनेमाको रिभ्यू भोलि गर्नेछौँ। सिनेमा सबै हेरेपछि म एकमुष्ट रूपमा रिभ्यू गर्नेछु। तर हरिबहादुरको जुत्ता पनि कम देखिएको छैन। हरिबहादुरको जुत्ताले पनि माइतीघर र बलिदानलाई टक्करै दिएको छ। दर्शकवृन्द, अब 2-3 दिनपछि अझ भन्छु, टिकाको भोलिपल्टबाट कुन सिनेमा कति माथि जान्छ, कुन सिनेमाले कति व्यापार गर्छ भन्ने कुरा स्पष्ट रूपमा देखिनेछ। तर आज तीनवटै सिनेमाको व्यापार सुखद छ। हरिबहादुर जुत्ता र माइतीघरको ब्यालेन्स होला, बलिदानको आक्रामक छ, त्यसपछि यी दुवै सिनेमाको पनि उस्तै उस्तै व्यापार हुनुपर्छ भन्ने मलाई लाग्छ मैले यो भिडियो बनाइन्जेलसम्म। तर हरिबहादुरको जुत्ताले पनि गजबको ओपनिङ गरेको छ, रेस्पोन्स पनि राम्रो पाएको छ। आशा गरौँ भोलिबाट पनि यो सिनेमाले दर्शकको यस्तै साथ पाउनेछ। दर्शकवृन्द, चलचित्र परानको नयाँ गीत एउटा कार्यक्रमको आयोजना गर्दा रिलिज गरिएको छ काठमाडौँमा, तर पानी परेकोले गर्दा कार्यक्रम केही डिस्टर्ब त भयो, तर पनि कार्यक्रम त भयो। ओइ भन्दा नि बोलेन भन्ने गीत रिलिज गरिएको काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रममा, जुन गीत चाहिँ एकदम रमाइलो छ, दसैँको अवसरमा यो गीतलाई दर्शकहरूले मजाले नाच्नुहुन्छ भन्ने खालको विश्वास यसको निर्माण पक्षको छ। तपाईँलाई जानकारी गरौँ, भिडियोमा फिल्मका मुख्य कलाकारहरूलाई एकै ठाउँमा स्थान दिएको छ, जहाँ तपाईँले मदन कृष्ण श्रेष्ठ, निर शाह, पूजा चन्द, महेश त्रिपाठी, केकी अधिकारी, प्रवीण खतिवडा, अञ्जना बराइललाई नृत्य गर्दै गरेको देख्नुहुन्छ। दर्शकलाई यो गीतले नचाउँछ भन्ने विश्वास गरिएको छ। तपाईँलाई जानकारी गरौँ, प्रमोद खरेल, एमन श्रेष्ठ, रिदम कणेल, रचना रिमाल र सरिना विकको स्वर रहेको यो गीतमा दीपक प्रसाद आचार्यको शब्द रहेको छ, अनिस अधिकारीको यो गीतमा शब्द रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु, दीपक प्रसाद आचार्यको निर्देशनमा तयार भएको यो सिनेमा कार्तिकको 14 गतेबाट रिलिजमा आउँदैछ र पूर्ण पारिवारिक कथामा बनेको फिल्मको ट्यागलाइन नै सासले होइन साथले चल्ने राखिएको छ। त्यसले गर्दा यो सिनेमा पारिवारिक छ भन्ने कुरा बुझ्न गाह्रो पर्दैन। देशकै प्रतिष्ठित व्यावसायिक घराना गोल्छा समूह तथा प्रिज्मा समूहको साझेदारीमा निर्माण भएको कम्पनी बाइस्कोप सिनेमाले यो सिनेमालाई निर्माण गरेको हो। दीपक प्रसाद आचार्यको कथा रहेको यो फिल्ममा पटकथा संवाद एम थापाले गरेका छन्। शिवराम श्रेष्ठको डिओपी रहेको फिल्ममा मित्र डी गुरुङको सम्पादन रहेको छ। सिनेमाको गीत आएको छ, एकदम नाचु नाचु लाग्ने, तपाईँले हेर्नुभयो भने तपाईँलाई पनि मजा आउन सक्छ। परान कार्तिकको 14 गतेबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, आज चलचित्र मैजारोको नयाँ गीत रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँ, तिमीलाई के थाहा सानो बोलको गीत आज रिलिज गरिएको फुलपातीको अवसर पारेर। र तपाईँलाई जानकारी गराउँछु, यो गीतमा मुख्य नायक धीरज मगर र नायिका मिरुना मगरलाई अभिनय गराइएको छ। धीरज र मिरुनाको प्रेमिलो जोडीलाई यो गीतमा प्रस्तुत गरिएको छ। लभ सङको रूपमा यो गीत हेर्नु तपाईँले थाहा पाइहाल्नुहुन्छ। विल्सन विक्रम राईको डेब्यू निर्देशनमा तयार भएको यो सिनेमा, जसको टिजरले दर्शकहरूको राम्रो प्रतिक्रिया पाइरहेको छ, मौलिक प्रेम कथामा बनेको कारणले गर्दा पनि चर्चा परिचर्चा धेरै छ र यो गीत तपाईँले हेर्नुभयो भने विशेष गरी यो गीतमा अनमोल गुरुङ र अस्मिता अधिकारीको स्वर छ, शब्द सङ्गीत गायक अनमोलकै छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु, यो फिल्ममा तपाईँले हेर्नुभयो भने दिया पुन, बुद्धि तामाङ, सुनिल थापा, पुष्कर गुरुङ, अभयराज बराल, माओत्से गुरुङ, कविता आले, रजनी गुरुङ, प्रेम सुब्बा, उदय सुब्बा, अनिल सुब्बा, भूपेन्द्र लिङ्गदेन र विशाल लिम्बूलाई मुख्य कलाकारको रूपमा पाउनुहुन्छ। तकमे प्रोडक्सनको ब्यानरमा यो फिल्म निर्माण भएको हो र यसको एउटा रोमान्टिक गीत रिलिज भएको छ, प्रेमिलो गीत रिलिज भएको छ, जहाँ धीरज मगर र मिरुना मगरलाई फिचरिङ गरिएको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी तपाईँलाई चियो चर्चामा नयाँ विषयवस्तु, नयाँ खबर लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, ह्याप्पी दसैँ।